चाहन्छु। अर्थमन्त्रीज्यू, राम्रोसँग सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। तपाईँ नालायक कर्मचारी हुँदा हिजो राष्ट्रको गभर्नर भएर विराटनगरको ब्याङ्क लुट्दा तपाईँले आफ्ना छोरी ज्वाइँलाई बचाइराख्ने नालायक कर्मचारी आज अर्थमन्त्री भएर देशको अर्थतन्त्र धरापमा पार्नु भएको छ। जनताले तपाईँलाई छोड्ने छैनन्, यसको पाइ पाइ तपाईँले बुझाउनु पर्नेछ। अर्को उहाँको कुरा पनि भन्न चाहन्छु। उहाँले धेरै वित्तीय संस्थामा आफ्नो मोनोपोली गर्नुभएको छ, धेरै ठाउँमा उहाँका लगानी छन्। हामीलाई अब खोज्नुपर्छ उहाँको सबै एक एक हिसाब पारदर्शी चाहिन्छ। एउटा सरकारी जागिर खाएर आज नेपालको धनाढ्य व्यक्ति भएर बस्ने उहाँलाई कसैले नेपाली जनताले अधिकार दिएका छैनन्। यो हिसाब किताब पनि नागरिकले लिनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, उहाँले अब अर्थतन्त्र धाराशायी भयो, जनताले कर तिर्न सक्ने भएनन्, जनताले कर छल्ने भए तिर्ने भएनन् भनेर अहिले सुन्दैछु म काठमाडौँका दुईटा ठुला अस्पताल किन्दै हुनुहुन्छ रे। यदि यो कुरा सत्य हो भने हामी अर्थमन्त्रीज्यूलाई फेरि पनि चेतावनी दिन चाहन्छौँ, तपाईँ पैसाले नपुग्ने अर्थमन्त्री अब नागरिकको स्वास्थ्यसँग खेलबाड गरेर निजी अस्पताल चलाउने सपना देख्न बन्द गर्नुहोस्। तपाईँले किन्दै गरेको त्यो जनमैत्री अस्पताल, तपाईँले किन्दै गरेको त्यो महेन्द्र निधि अस्पतालमा अब नेपालमा विदेशबाट फर्केका युवाहरूले बाख्रा पाल्नेछन्। त्यो भवनमा अब विदेशबाट फर्केका युवाहरूले तरकारी राखेर बेच्नेछन्। यो खबरदारीका साथ म पुनः अर्थमन्त्रीज्यूलाई यो सिङ्गो नागरिकको चेतावनी हो, म एउटा पात्र हो यहाँ बोलिरहँदा। तपाईँ हिजो चप्पल लगाएर एउटा सरकारी जागिरमा छिरेको मान्छेको आज अकुत सम्पत्ति कहाँबाट आयो? कहाँबाट आयो तपाईँको अकुत सम्पत्ति? एक एक जनतालाई हिसाब किताब बुझाउनुपर्छ। कहाँबाट पढाउनु भयो तपाईँको छोरालाई डाक्टर? एक एक हिसाब किताब तपाईँले बुझाउनुपर्छ। त्यति मात्र गर्नुभएको छैन, तपाईँले आफ्नो परिवारका सदस्यलाई चितवन मेडिकल कलेज जस्तो, पुरानो चितवन मेडिकल कलेज जस्तो ठाउँमा शोषण गर्नलाई उत्प्रेरणा गर्नुभएको छ। यसको हिसाब पनि चितवनवासीहरूले मागिरहेका छन्। तसर्थ अब हामीले गर्ने भनेको सम्पूर्ण नागरिकलाई यिनीहरूको हुलियाको बारेमा, यिनीहरू हिजो चप्पल लगाएर आएका काठमाडौँ कमण्डलु बोकेर आउने प्रधानमन्त्री ओलीजीदेखि लिएर सम्पूर्ण शोषक नेताहरूलाई हामी खबरदारी गर्छौँ। आज अकुत सम्पत्ति कहाँबाट आयो? यिनका देश विदेशमा भएका ब्याङ्कका खाताहरू पनि अब सार्वजनिक गर्नुपर्छ। यिनले कति धन सम्पत्ति जनताको लुटेर राखेका छन्, यसलाई पनि पारदर्शी गर्नुपर्छ र यिनलाई फेरि सडकमा ल्याउनुपर्छ। जनताले यत्तिकै छोड्ने छैनन्। 10 वर्ष लुटेको पैसालाई 10 वर्ष यिनलाई सडक बनाउन मुस्ताङ पठाउनुपर्छ, सडक बनाउन डोल्पा पठाउनुपर्छ, यिनलाई सडक बनाउनलाई सिन्धुपाल्चोकको दूर दराज गाउँमा पठाउनुपर्छ। रहन्छ। हामी सडक आन्दोलनमै छौँ। हामी सरकारलाई यो सामान्य करिब करिब 3 करोड जनसङ्ख्या भएको सानो भूभाग समेटेको नेपाललाई व्यवस्थित गर सरकार, होइन गर्न सक्दैनौ भने अब जनताले सरकार चलाउन सक्ने, जनताले आफ्नो देश आफै जोगाउन सक्ने बनिसकेका छन्। अब जनता गुमराहमा छैनन्। चलाउन सक्दैनौ भने छोड सरकार, सरकारमा बस्ने नैतिकता तिमीमा छैन भनेर म समग्रमा सरकारमा बस्ने दलाल भ्रष्ट नेताहरू, समग्र नेताहरूलाई म एक मुष्टमा अब जनताले तपाईहरूलाई हिजो सडकबाट सिंहदरबार पठाए झैँ अब सिंहदरबारबाट सडकमा ल्याउने यो आन्दोलनको सुरुवाती हो आजको दिन भनेर चेतना दिन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु, आजको कार्यक्रम केन्द्रित नै सर्वसाधारण नागरिकको समस्यामा केन्द्रित छ। आज अधिकांश नागरिकले हात मुख जोड्न सकेका छैनन्। उनलाई चामल किन्न जाँदाखेरि चामल पाउनु पर्ने मूल्यमा पाउँदैनन्, उनले धेरै गुणा बढी पैसा तिर्नुपर्छ। प्याज किन्न जाँदा प्याज पाउँदैनन्, धेरै मूल्य बढी तिर्नुपर्छ। आज त्यति सानो कुरामा पनि यो सरकारको ध्यान पुगेको छैन भने अर्को सरकारले अनुदान लिएर नेपालीहरूबाट कर उठाएर, चन्दा उठाएर बटुलेको राहत कोषबाट पनि नागरिकलाई एउटा आइसोलेसनमा व्यवस्थापन गर्न सकेको छैन, क्वारेन्टिनमा व्यवस्थापन गर्न सकेको छैन, दुई छेक भात खुवाउन सकेको छैन। अहिले हामी सुन्दैछौँ विदेशबाट आएका जोसँग एक रुपियाँ खल्तीमा नभएका युवाहरू जो देशमा देश सम्पन्न बनाउनलाई रेमिटेन्स भित्राइरहने युवा युवतीहरूलाई आज नेपालमा ल्याएर फेरि उनीहरूको ऋण बोकाउने काम जुन गरिरहेको छ, यो प्रति हामी यो सबै अभियान घोर भर्त्सना गर्दछौँ र यो सरकारलाई हामी दावाका साथ भन्छौँ, यी नागरिकले अब सरकारलाई छोड्नेवाला छैनन्। अब आम नागरिक सडकमा